उपाय छैन, के गर्नु, क्यामेरा बोक्नुपर्छ। यता एकजना सोल्टिनी हुनुहुन्छ, जन्ती आउनुभएको, उहाँलाई क्यामेरा धराउँदैछु। जन्तीहरू आउनुभएको छ, सोल्टिनीहरू यता। भाइ तिमी पनि एउटा हेरेर गइहाल, अहिले हेऱ्यो भने नि त फेरि मौका पाउँदैन नि, तिम्रो पनि सोल्टिनी नै हो। अब यत्रो यहाँ सुन न, यत्रो बेहुली लगेर एउटा जुत्ता पनि लान सक्दैन भने के चाहिँ भएन हौ? लाने लाँदैनमा छोडिदियो होला, छोडिदियो छोडिदियो। हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा। I hope हजुर सबै सन्चै हुनुहुन्छ, म एकदमै सन्चै छु। र अहिले पनि एकदमै हतार छ, यहाँ भाइले एकदमै हतार गरिरहेका छन्। र आज पनि फेरि एउटा बिहेको ब्लग छ, एकदमै इन्ट्रेस्टिङ आउँछ। आज चाहिँ हामी जाँदैछौँ हाम्रो यहीँ लोकल थाइबासी हामी सद्याकै दिदी हुनुहुन्छ र बिहे चाहिँ गर्नुहुन्छ तिनसुकिया होइन न कहाँ अरे? तिनसुकिया के मन्दिरमा भाइ? तिनसुकिया शिवधाम मन्दिरमा बिहे हुन्छ। उसको फुपूको छोरी हो, त्यसलाई उसको पनि रिक्वेस्ट गरिरहेको थियो, प्लस फोटोग्राफीको लागि भनेको थियो। अब फोटोग्राफी भएपछि त्यही नै मेन कुरा अब हुन्छ। हालचाल हिजो राति 1 बजेर सुतेको, निन्द्रा पनि मजाले पुरा भएको छैन। सायद जुन ब्लग हजुरले हेर्नुभएको थियो हिजो अस्तिको एउटा बिहे हाम्रो दिदीको। र हामी जान्छौँ, अब एकदमै ढिलो भएको छ, जाउँ, एकदमै रमाइलो आउँछ, हेरेर जानुहोस्। आजको ब्लग एकदमै इन्ट्रेस्टिङ छ, हेरेर जानु होला, बबाल आउँछ, लिएर जानुहोस्। अहिले चाहिँ हामी यो बेहुलीको घर चाहिँ हो खुनीबारी, र खुनीबारीबाट हामी अब जाँदैछौँ तिनसुकिया। जन्तीहरू आउनु हुँदैछ लक्खीपथरबाट, लगभग 3-4वटा गाडी छ। र हाम्रै गाउँको हिरो, यता हिरो। र आजको ब्लग एकदमै इन्ट्रेस्टिङ हुन्छ, हेरेर जानु होला होइन। र अहिले चाहिँ हामी यो तिनसुकिया नेपाली मन्दिरमा आएका छौँ। यहाँ म पहिला पनि आएको थिएँ, हाम्रो गाउँबाट काकाको बिहे भएको थियो, मतलब यहाँनिर चाहिँ यो पहिला मलाई याद छ यो पनि। र जन्ती गाडी पनि हालचाल हामी ठिकठाकै सँगसँगै आइपुगेछौँ भनौँ न। यहाँ मन्दिरमा चाहिँ म पहिला पनि आएको थिएँ एकचोटि, त्यति बेला हाम्रो गाउँबाट एकजना काकाको बिहे भएको थियो। र आज खुनीबारीबाट म यहाँ आएको छु, एकदमै रमाइलो लाग्छ। हेरौँ अब। अलिकति त्यसो टाइम पाउँदिनँ होला राम्रो राम्रो कलेक्सनको लागि। हेर्नुहोस् सबैजना जन्तीहरू यता बेहुला छ। फेको फेको फेको। यस्तो कल्चरहरू देखाउन सक्दिनँ होला, किनकि आफूले क्यामेरा बोकेर फोटो मार्नुपर्ने हुन्छ। त्यही पनि प्रयास गर्छु एकदमै राम्रो देखाउने भनेर सोच्दैछु, मतलब किनकि अब भएको छैन कि त्यही लागि अब मिल्दैन, अप्ठ्यारो हुँदो रहेछ क्यामेरा बोकेर प्लस फोन बोकेर जुन क्लिप लिन खोज्छु फोनबाट त्यो क्यामेरा लिनै पर्छ, त्यही लागि होइन, भरे खराब पनि बनाउँछन्, यता बोस्छन्, भरे नराम्रो सोच्छन् होला, त्यही लागि अब त्यही पनि म प्रयास गरिहेर्छु एक दुईवटा राम्रो राम्रो सर्टहरू लिनको लागि, सबैसँग यसो भेटघाट गर्नको लागि। अब त्यो चाहिँ हुन्छ हुँदैन। यता हाम्रो एकजना दाइ सदियाबाट आउनुभएको छ, जस राम्रो लाग्यो होइन। ब्लग बनाइरहेको छु, अब हेर्नु राम्रो क्लिप भएछ भने ठिकै छ, प्रयास गर्छु कोही भाइले एकजना फोन धरिदियो भने झन् राम्रो हुन्छ, त्यही लागि।
अहिले चाहिँ हामीले खानासाना पनि खायौँ। यता बेहुली हजुर कपडा पनि चेन्ज गरेर आइसक्नु भएछ। यता गुरुजी हुनुहुन्छ, यता सबैजना बसिराख्नु भएको छ यता। र अब सायद सिन्दुरपोते हुने बेला भएको होला चाहिँ। अब उपाय छैन, के गर्नु, क्यामेरा बोक्नुपर्छ। यता एकजना सोल्टिनी हुनुहुँदो रहेछ, जन्ती आउनुभएको, उहाँलाई क्यामेरा धर्न दिँदैछु। त्यही लागि उहाँलाई धरिदिनु उहाँलाई रिक्वेस्ट गरेको छु, अलिक मजाले गरिदिनु पर्यो ल उनीहरू चाहिँ फेरि। र अहिले चाहिँ तपाईँको सिन्दुरपोते पनि भइसकेको छ। हुन चाहिँ जे होस् रमाइलो लागिरहेछ। अब मेघा भाइलाई म फोन दिँदैछु, जिम्मेवारी उसको हातमा छ, जे आए पनि उसको हातको कमाल हो, जे हेर्नुहोस् हेर्छ। यतिमध्ये अहिले चाहिँ सबै त्यो कामहरू सिद्धिसकेको छैन, मतलब लास्ट इन्डिङ रहेको छ, जुन चाहिँ बिदाबारी टेको रहेको छ, त्यस पछाडि खत्तम हुन्छ। र यताबाट जन्तीहरू आउनुभएको थियो, सोल्टिनीहरू भनौँ न। यता भाइ तिमी पनि एउटा हेर्दा गइहाल, अहिले हेऱ्यो भने मौका हो, फेरि मौका पाउँदैन जस्तो। तिम्रो पनि सोल्टिनी नै हो, कुरा गर्ने हो कि? कसलाई? यता सोल्टिनीहरू पनि आउनुभएको रहेछ, एकचोटि हाई गरिदिनु न। कस
पाँचजना छु भन, पाँचजना। पाँचजना छु भन।
पाँचसौले केही हुँदैन। जुत्तै राख तिमी, जुत्तै राख।
हुन्छ।
यहाँ चाहिँ बार्गेनिङ हुँदैछ साली र सोल्टाहरूको होला सायद। सोल्टा मतलब बेहुला त हुनु न खै। कति छ भान्जी, बुनेहरूको भान्जीहरूको कति छ? ए भतिजीहरू, छोरीहरू नि। तिमी ओइ। अब यत्रो यहाँ सुन न, यत्रो बेहुली लगेर एउटा जुत्ता पनि लान सक्दैन भने के चाहिँ भएन हो? लाने लाँदैनमा छोडिदेऊ ल, छोडिदेऊ छोडिदेऊ।
अनि त्यो हामी बेग पनि किनेको हौँ नि त।
1000मा डिल फिक्स भएछ यता। अब यसमा खराब पाउने चाहिँ कुरा होइन, होइन, यो परम्परा हो, परम्परा हो यसो भने चाहिँ हो नि त। हुन त अस्तिको एउटा ब्लगको पनि लास्ट रमाइलो लागेको थियो, यो पनि धेरै रमाइलो लाग्यो होइन, जुन त्यो बार्गेनिङ भइरहेको थियो जुत्ता चोरमा, हाम्रो सालीपट्टिबाट ऊ लागिरहेको छ आज। र अहिले चाहिँ एकदमै अब सबै खतम भइसकेको छ, मतलब लास्ट बिदाबाट टेको रहेको छ। अघि भिनाजुलाई धुते, अब टिका लगाउँदैछन्।
लु भिनाजु होइन, दिदीलाई अब मजाले ख्याल राख्नु होला, त्यस्तै हो अब।
ल बाई बाई सबैलाई, ए बाई बाई।
बाई बाई फेरि भेटौँ ल अब।
ल भिनाजु आउनु है, आउन ल।